Okay, good morning student. आज फेरि हामी कक्षा 10 को के अरे पोलिनोमियल बहुपदीयको कुरा लागेको छ। फर्स्ट च्याप्टरमा हामीले केही कुराहरू पढेका थियो। अब त्यसपछि हामीले के गर्छौँ, त्यहाँ रिमाइन्डर थ्योरम छ। के छ एउटा रिमाइन्डर थ्योरम। थ्योरमहरूलाई युटिलाइज गरेर के गर्छौँ, सल्भ गर्छौँ। केही कुराहरू के हुन्छ, त्यत्तिकै सल्युसन नभइसकेपछि हामीले के गर्छौँ, त्यसमा थ्योरमहरूको के गर्छौँ, युज गर्छौँ। त्यही अन्तर्गत हामीले के गर्छौँ, रिमाइन्डर थ्योरमको बारेमा के गर्छौँ, आज चर्चा गर्छौँ। ओके, रिमाइन्डर थ्योरमले के भन्छ, यहाँ हेरौँ, मैले के लेखेको छु। If the polynomial fx is divided by a minus के अरे x minus a, then the remainder is fx हुन्छ। भनेपछि हामीले कुनै फंक्सन दिएको छ, कुनै फंक्सन हाम्रो दिएको छ वा कुनै पोलिनोमियल के हुन्छ fx दिएको छ, त्यसमा x minus a ले डिभाइड गर्दाखेरि हाम्रो जुन आउने रिजल्ट हुन्छ त्यो के हुन्छ, fa आउँछ। के आउँछ, fa वा रिमाइन्डर r आउँछ। के आउँछ, r बाँकी बस्छ। ओके, के हुन्छ, r बाँकी बस्छ। हो त अब हामीले यसलाई के गर्छौँ, एकचोटि डिराइभ गरेर हेरौँ है त। के गरौँ, डिराइभ गरेर हेरौँ। कुनै मानौ कि fx कुनै के छ, पोलिनोमियल दिएको छ। के छ, fx polynomial दिएको छ। भनेपछि fx हामीले जेसको मान्दै fx लाई के भनिन्छ, यो जुन fx दिएको छ हाम्रो, fx लाई हामीले केले डिभाइड गर्छौँ, x minus a ले डिभाइड गर्दाखेरि हाम्रो रिजल्ट कति आउँछ, fa आउँछन्, fa आउँछन्। त हामीले लेट गरिदिन्छौँ, कुनै पोलिनोमियल खोज्दैछौँ, मानौ कि कुनै पोलिनोमियल fx एकछिनको लागि हामी मानिदिउँ के छ, fx लाई केले डिभाइड गर्छौँ हामी, x minus a अनि qx plus r भन्छौँ। अब यहाँ हामीले केही लेख्यो है, यहाँ x minus a अनि qx, qx भनेको के हो हाम्रो, कोइटेन्ट हो। के हो, कोइटेन्ट हो। जहाँ हामीले यो q where यसरी बुझौँ, where qx is quotient, यो के हो, quotient and r is remainder। Remainder भनेपछि हाम्रो के थियो, कोइटेन्ट र रिमाइन्डर। भनेपछि यसलाई हामी x minus a लाई हामीले डिभाइजर भन्छौँ। x minus a यो जुन छ यसलाई हामीले के भन्छौँ, डिभाइजर, डिभाइजर भन्छौँ। यसलाई हामी के भन्छौँ, डिभाइजर। ओके, डिभाइजर भनेको मानौँ नि हामीले हिजो गरेका थियौँ कि x minus 3 अनि यसरी गरेका थियो नि, यो 2x square plus 5x plus c गरेका थियो हो। भनेपछि यो जुन छ हाम्रो x minus 3, यो भनेको हाम्रो के हो, डिभाइजर हो। के हो यो, डिभाइजर। यसलाई हामीले डिभाइजर भन्छौँ हो। यहाँ जुन हाम्रो एन्सर आउँथ्यो, यहाँ जुन एनीबडी केही एन्सर हुन्थ्यो होइन, एन्सरलाई हामीले के भन्छौँ, कोइटेन्ट, कोइटेन्ट। र हाम्रो यहाँ केही बाँकी हुन्थ्यो कन्स्ट्यान्टमा हो, यसलाई हामीले के भन्थ्यो, कन्स्ट्यान्ट, के कन्स्ट्यान्ट के अरे रिमाइन्डर, के रिमाइन्डर। ओके, रिमाइन्डर भन्छौँ। त्यही कुरा हो, हामीले यसलाई मिलाउँदाखेरि हामीले के भन्छौँ, फेरि यहाँ जुन रिमाइन्डर आएको छ भने यसले र यसलाई मल्टिप्लाई गरेर यो जोडिदियो भने हाम्रो के हुन्छ, यो आउँछ। त्यसैले यसलाई हामीले के भन्छौँ, डिभाइजर भन्छौँ, यसलाई कोइटेन्ट भन्छौँ, यसलाई के भन्छौँ, रिमाइन्डर भन्छौँ। के भन्छौँ, रिमाइन्डर। ओके, यो यहाँ क्युएक्स भनेको के हो, हाम्रो कोइटेन्ट हो। के हो, कोइटेन्ट हो। अब यहाँ एफ एक्स इक्वल टु यो भनेको छ हो, त मैले यहाँ के भनेको थिएँ एकचोटि फेरि मैले यहाँ रिपिट गरेँ। यहाँ के भनेको छ, यक्स माइनस ए ले यदि एफएक्स लाई डिभाइड गर्यो भने रिजल्ट कति आउँछ, एफ ए आउँछ वा रिमाइन्डर आउँछ। यो भनेको इक्वल टु मैले के भनेको थिएँ, x minus a equal to 0 देखाइदिने, के देखाइदिने, 0। देयरफोर यक्स इक्वल टु के हुन्छ, ए। वा त्यहाँ हाम्रो के भनेको थियो, एक्स माइनस 1 थियो, यो इक्वल टु 0 देखाउँदाखेरि हामीले के गरेको थियो, एक्स इक्वल टु के हुन्छ, 1, के हुन्थ्यो, 1। त हामी यो इक्वेसनमा के गरिदिन्छौँ, put x equal to a, then के हुन्छ हेरौँ है त, के हुन्छ यदि यहाँ त हाम्रो के हो, यक्स इक्वल टु ए आएको छ, माइनस छ, minus equal to a equal to 0 देखाउने बित्तिकै हाम्रो त के आयो, यक्स इक्वल टु ए आयो। त हामीले के गर्छौँ, यो जुन इक्वेसन छ नि, यो इक्वेसनमा यक्स इक्वल टु के गरिदिन्छौँ, ए राखिदिन्छौँ। देयरफोर एन्सर हाम्रो के आउँछ हेरौँ है त। यहाँ के भयो त, यक्सको ठाउँमा अब के हुने भयो, ए, के हुने भयो, ए। भनेपछि जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ मैले ए पुट गरिदिन्छु। त्यही हेरौँ यहाँ यक्स माइनस ए के अरे, अब यो के हुन्छ, ए यहाँ राख्यो यहाँ पनि a into qx plus r, qx plus r। यो के हुन्छ, एफ ए को एफ ए नै भयो, यो र यो के हुन्छ क्यान्सल भएर 0 इन्टु qx plus r। अरू के हुन्छ, एफ एक्स इक्वल टु के हुने भयो त हाम्रो, यो मल्टिप्लाई गरेर 0 के हुने भयो, 0 प्लस are. Therefore हामीले के भन्न सक्छौँ, एफ ए सरी यहाँ ए ए हुन्छ, के हुन्छ, ए ए।
भनेपछि यो इक्वल टु के भयो त? आर आउने भयो। यही हो के? रिमाइन्डर थ्योरम। के हो? Remainder theorem. भनेपछि हामीले कुनै पनि पोलिनोमियल एफ एक्स छ भने त्यसमा हामीले यक्स माइनस ए ले डिभाइड गर्दाखेरि हाम्रो रिजल्ट के आउँछ? एफ ए इक्वल टु के आउँछ? आर आउँछ, रिमाइन्डर आउँछ। के आउँछ? रिमाइन्डर। रिमाइन्डर थ्योरमले त्यही भन्छ। के भन्छ? कुनै पनि भ्यालुमा हामीले जब यक्स माइनस ए दिएको छ भने त्यसलाई हामीले डिभाइड गरिदियो भने हाम्रो बाँकी के रहन्छ? रिमाइन्डर मात्र के हुन्छ? बाँकी रहन्छ। यो कुरा यसरी बुझ्ने। ओके, now मैले अब यसको कोरोलरीको कुरा गर्छौँ, फेरि नेक्स्ट यसको पोजिसनको बारेमा भन्छु है त। ओके स्टुडेन्ट, फेरि हामी के भन्छौँ? If the polynomial f x is divided by x plus a, then the remainder is minus के हुन्छ? F A, F minus ए आउँछ। के आउँछ? एफ माइनस ए आउँछ। भनेपछि हामीले प्लस गर्दाखेरि हाम्रो के आएको थियो? प्लस ए पुट गर्दाखेरि, x equal to a put गर्दाखेरि हाम्रो के आयो त? एफ ए इक्वल टु के आयो त हाम्रो? आर। के आयो? आर। यो फर्स्ट के हो? फर्स्ट हामीले के भन्छौँ? Theorem of polynomial, theorem of the remainder theorem भनेको थियो। अब यहाँ हामी गर्छौँ वेन, यसलाई सल्भ गर्छौँ। When the polynomial f x is divided by वा divided by हामीले f x is divided by linear polynomial, के polynomial x plus a, then के हुन्छ? Then हामी के भन्छौँ? Then polynomial यति, then we get के we get quotient qx and remainder r, remainder r आउँछ। के हुन्छ? Quotient qx and remainder r आउँछ। के आउँछ? Remainder r। Then अब यति गरिसकेपछि हामीले के भन्छौँ? Then हामीले के गर्छौँ? के प्राप्त हुन्छ हामीलाई? मानौँ कि when the polynomial of f x is divided by linear polynomial x plus a, then के हुन्छ? We get the quotient qx and remainder r। Then के हुन्छ? Fx equal to fx equal to हामीले के पाउँछौँ भन्दाखेरि यहाँ हामीले के पाउँछौँ? Q plus a into qx plus r। के हुन्छ? Qx plus r। अब हामी यहाँ के गरिदिन्छौँ? Put x equal to minus a, then के हुन्छ? Then अब x equal to minus a नै हामीले किन लेख्यो भनेपछि हाम्रो यहाँ के दिएको छ? पोलिनोमियल यक्स प्लस ए छ त यो इक्वल टु जिरो हुन्छ। देयरफोर यक्स निकाल्यो भने माइनस के हुन्छ? ए हुन्छ। हामीले अघिल्लो च्याप्टरमा पढाएको हो यो। के हुन्छ? माइनस ए। त्यसैले हामीले यक्स इक्वल टु के बनायो त? माइनस ए पुट गर्दाखेरि के हुन्छ यहाँ त? के हुन्छ? Minus a equal to minus a plus a qx plus r। और के हुन्छ? F minus a equal to यो त हाम्रो के हुन्छ? जिरो। जिरोले यक्सलाई मल्टिप्लाई गर्दा जिरो नै भयो भनेपछि यो आर. देयरफोर हामीले के पायो त? Minus a equal to r, minus के अरे f polynomial f a minus a equal to r। भनेपछि हामीले माइनस, यहाँ हामीले माइनस राख्यो भने रिजल्ट हाम्रो यस्तो आउँछन्, यहाँ प्लस राख्यो भने रिजल्ट हाम्रो के हुन्छ? यो आउँछ। भनेपछि हामीले एफ ए इक्वल टु हामीले के लेख्न सक्छौँ? आर लेख्न सक्छौँ, रिमाइन्डर लेख्न सक्छौँ। के लेख्न सक्छौँ? रिमाइन्डर लेख्न सक्छौँ। ओके, अब नेक्स्ट फेरि हामी हेरौँ है त। नेक्स्ट थ्योरमले के भन्छ? नेक्स्ट थ्योरमले के भन्छ? मैले यो मेटिदिएँ यति है, मैले यति मेटिदिएँ यहाँ, अनि यहाँबाट केही कुराहरू मात्र म मेट्छु। हेर, यदि यहाँ हाम्रो के हुन्छ त? पोलिनोमियल एएक्स के एएक्स माइनस बी भयो भने, एएक्स माइनस बी भयो भने त्यसमा हामीले के भन्छौँ? यक्स माइनस बी भयो भने हाम्रो रिजल्ट के आउँछ यहाँ? हाम्रो रिजल्ट के आउँछ? F b upon a, b upon a, b upon a आउँछ। के हुन्छ? बी अपन ए आउँछ रिजल्ट। अब यो बाँकी त हामीले के भन्छ? यो पनि थ्योरम नै हो। के हो यो? थ्योरम नै हो। थ्योरेम। यसलाई नै हामीले रिमाइन्डर थ्योरम भन्छ, फ्याक्टर थ्योरम भन्छ। तर यो कति कुन कन्डिसनको यो हाम्रो ax plus minus b, ax minus b linear। अब यतिमा हाम्रो के हुन्छ? When the polynomial of fx is divided by a linear equation लिनियर पोलिनोमियल यदि हामीले फेरि के गर्छौँ, ए यक्स माइनस बीले के गर्यो, डिभाइड गर्यो भने हामीलाई हाम्रो के आउँछ, we get quotient, remainder and r। Then हामीले यहाँ आउने अब के हुन्छ, चेन्ज भइदिन्छ हाम्रो। के हुन्छ यहाँ लेखौँ हामी, के हुन्छ हाम्रो, के अरे हामीले के राख्यो, माइनस राख्यो होइन त। हाम्रो अब a x minus b q x plus r नै हुन्छ, क्यु यक्स प्लस are नै हुन्छ। तर मैले फेरि के भने यहाँ भन्छु, हाम्रो अब डिभाइजर हाम्रो कति आयो त, यो हो हाम्रो डिभाइजर। ओके, यसलाई equal to a x minus b equal to फेरि हामी के गर्छौँ, जिरो देखाइदिन्छौँ। के गर्छौँ, जिरो देखाइदिन्छौँ। र अरू यहाँबाट ए यक्स इक्वल टु के हुन्छ, b, therefore x equal to के हुन्छ, b by a, b by a। त हामी यसमा यो इक्वेसनमा फेरि के गरौँ, put x equal to b by a, then के आउँछ हेरौँ, then के आउँछ एकचोटि हेरौँ है त। एफ यक्स इक्वल टु, त्यो एफ यक्सको ठाउँमा अब हामीले के राख्ने हो, b upon a, b upon a, b upon a। त जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ यो राखिदिन्छु। यहाँ के छ, ए को ए इन्टु यक्स मिन्स के हुन्छ, b upon a minus b को b into q x plus r। और स्टुडेन्ट यहाँ हेर त, f b minus b upon a, अब यो ए ले यो ए क्यान्सल हुन्छ, त यहाँ के बाँकी बस्छ, b minus b q x plus r। Therefore हामीले के भन्न सक्छौँ, बी अपन ए राखे पनि हाम्रो रिमाइन्डर के आउँछ, आर नै आउँछ। बी माइनस बी के हुन्छ, जिरो, जिरोले यसलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ, जिरो भइदिन्छ। भनेपछि रिमाइन्डर थ्योरमको भनाइ के हो भन्दाखेरि रिमाइन्डर थ्योरममा हामी यदि यक्सको भ्यालु ए पुट गरे पनि, माइनस ए पुट गरे पनि वा माइनस के भन्छ हामी ए अपन बी पुट गरे पनि हाम्रो आउँछ के, रिमाइन्डर थ्योरम के आउँछ, रिमाइन्डर हाम्रो के आउँछ, इक्वल आउँछ। एफ ए इक्वल टु हामीले के भन्न सक्छौँ, रिमाइन्डर आर इक्वल, रिमाइन्डर के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो एफ यक्स छ, जहाँ कुनै पनि भ्यालु रिमाइन्डर राखियो भने, कुनै पनि भ्यालुले यसलाई डिभाइड गरिदियो भने यो दुइटै हाम्रो के आउँछ, इक्वल आउँछन्। के आउँछ, इक्वल। Let's इक्जाम्पलबाट हामी अब सम्झौँ है त। इक्जाम्पलबाट के गर्छौँ, सम्झिन्छौँ हामी। Let start example. Okay, अब इक्जाम्पल हामीले यसलाई हामीले इक्जाम्पलै भनौँ, के भनौँ, example. Okay, find the remainder when x power 4 minus 2x cube plus x 5x minus 7 is divided by x minus 2, x minus 2। अब हेरौँ हामी, पहिला हामीले के गर्छौँ, यसलाई एफएक्स मानिदिन्छौँ। के गरौँ, let fx equal to के हुन्छ हाम्रो, x power 4 minus 2x cube plus 5x minus 7, x minus 7। जबकि डिभाइजर हाम्रो कति हो, यहाँ डिभाइजर कति हो हाम्रो, x minus 2, x minus 2। त्यसबाट हामीले यक्स माइनस 2 गऱ्यो भने त यक्सको भ्यालु यहाँबाट निकाल्दौँ, x minus 2 equal to के हुन्छ, 0। Therefore x equal to के आयो, 2। के आयो, 2 आउँछ। के आउँछ, 2। र बाई रिमाइन्डर थ्योरमले के भन्छ, रिमाइन्डरले के भन्छ, रिमाइन्डर इक्वल टु के हुन्छ, एफ ए। एफ ए भनेको थियो त यहाँ एफ ए भनेको नि वा एफ एक्स भनेको थियो, के एफ एक्स, एफ एक्स भनेको यति हो। अब यहाँ एफ टू निकाल्छु, किनभने यो त एफ एक्स हो, हामीले के भनेको थियो, F A equal to R आउँछन्। यो एफ ए भनेको नै के हो, F x equal to R हो, रिमाइन्डर थ्योरम। त्यो यक्सको ठाउँमा अब हाम्रो के आयो त, 2। के आयो, 2। त्यसरी हामी के राख्छौँ, एफ टू। ओके, एफ टू। त्यो एफ टू निकाल्यो भने हामीले यो एफको ठाउँमा यो सबैमा हामीले के राखिदिन्छौँ, 2 राखिदिन्छौँ। त्यो इक्वल टु हेर त यहाँ यक्सको पावर 4 छ, के छ यहाँ, के हुन्छ, 2 को पावर 4 माइनस 2 इन्टु 2 को power cube plus 5 into 2 minus 7। यसलाई अब सल्भ गरिदियो, यो के हुन्छ, 2 को पावर 4 छ, 2 को power 4 equal to 2 into 2 into 2 into 2 2 जा 4 2 जा 8 2 जा 16। यो के हुन्छ, 16 माइनस यो पनि 16 प्लस 10 माइनस 7। योले यो क्यान्सल भयो, यो घटाइदियो भने हाम्रो रिमाइन्डर के आयो त, 3। के आयो, 3। यसरी हामीले गर्छौँ। यो के गर्छौँ, यसरी गर्छौँ, वा यसैलाई हामीले यसरी पनि गर्छौँ। दिएको हाम्रो के छ, यहाँ दिएको के छ, एफ एक्स। त एफ एक्स इक्वल टु हाम्रो के छ, एफ एक्स इक्वल टु हाम्रो के आएको छ, x power cube minus 2 x power cube plus 5 x minus 7, minus 7। अब यहाँ एफ एक्स छ, देयरफोर हाम्रो एफ एक्स इक्वल टु हाम्रो के आएको छ, यहाँ 2 आयो। के आयो, 2। त्यो एफको ठाउँमा हामीले 2 राख्यो भने के हुन्छ, 2 को पावर क्युब माइनस 2 इन्टु 2 को पावर क्युब, यो 4 छ है यहाँ, सरी, यहाँ के हो? 4 4 plus 5 into 2 minus 7, यो के हुन्छ? 16 minus 16 plus 10 minus 7। यसले यो क्यान्सल भयो भनेपछि यो के आयो? 3। भनेपछि हामीलाई के थाहा छ? एफ एक्स इक्वल टु मैले भनेको थिएँ के हुन्छ? आर। यो नै के हो? आर हो, रिमाइन्डर हुन्छ। वा यहाँ हामीले ए राख्दाखेरि हाम्रो रिजल्ट के आउँथ्यो? ए। यो भनेको के हो हाम्रो? Are. Therefore हामीले रिमाइन्डर कति भयो त? रिमाइन्डर is 3। यसरी पनि हामी गर्छौँ। ओके, now let एक्सर्साइजमा जाउँ, हामी एक्सर्साइजमा गर्छौँ। ओके स्टुडेन्ट, अब हामीले के गर्छौँ? रिमाइन्डर थ्योरमको युज गरेर के गर्छौँ? यो एक्सर्साइजहरू गर्छौँ। ओके, यो एक्सर्साइज हो, के हो? एक्सर्साइजको कुरा गरौँ है। Find the remainder when the first polynomial is divided by second polynomial। भनेपछि यो जुन फर्स्ट पोलिनोमियल हाम्रो दिएको छ, यो सेकेन्ड पोलिनोमियलले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। त हामीले के गर्छौँ? यहाँ हेरौँ त एकचोटि, वानको ए हेरौँ है, एआर। ओके, here let गर्दौँ, के गरौँ? Let f x equal to यो के हुन्छ हाम्रो? यक्सको power cube minus 5 x square plus 2 x minus 3। Okay, दिएको सेकेन्ड कति छ हाम्रो? X minus 1 equal to हामीले 0 देखाइदिन्छौँ। के गरौँ? X minus 1 equal to 0। यहाँबाट यक्सको भ्यालु निकाल्यो भने हाम्रो के हुन्छ? 1। के हुन्छ? 1। बाई युजिङ रिमाइन्डर थ्योरम लेख्दो, by using remainder theorem, by using remainder theorem, यो लेखे नि हुन्छ वा डाइरेक्ट लेखिदिए नि हुन्छ। अब हाम्रो यक्स इक्वल टु कति आयो त? हाम्रो 1 आयो। के आयो? 1। त हाम्रो एफ एक्स कति छ यहाँ हेरौँ त। एफ एक्स इक्वल टु कति दिएको छ? यक्सको power cube minus 5 x square plus 2 x minus 3 दिएको छ। ओके, जबकि यक्स इक्वल टु हाम्रो कति आएको छ यहाँ? 1। त हामी यहाँ के राखिदिन्छौँ? F 1 f 1 f 1 equal to, अब जहाँ जहाँ यक्सको भ्यालु यक्स छ नि, त्यहाँ त्यहाँ हामीले के गर्छौँ? 1 पुट गर्छौँ। के गर्छौँ? 1 पुट गर्छौँ। त्यहाँ आएर त 1को पावर क्युब माइनस यो के हुन्छ? 5 इन्टु यक्स, यक्सको कति हो? 1को स्क्वायर, किनभने यक्स के हो हाम्रो? 1 हो यक्सको ठाउँमा, प्लस 2 2 इन्टु यक्स, यक्सको ठाउँमा 1 माइनस 3को 3। अब 1को पावर क्युब भनेको 1 नै हुन्छ, माइनस यो 1को स्क्वायर 1 इन्टु 5 के हुन्छ? 5 प्लस 2 1 जा 2 माइनस 3 गर्दा चाहिँ कति हुन्छ? यो माइनसमा छ, यो माइनसमा छ। ओके, यो माइनसमा, यो माइनसमा, यो र यो प्लस भएर हाम्रो 3 हुन्छ, माइनस यो माइनस 5 र माइनस 3, माइनस 5 माइनस 3 कति भयो हाम्रो यो? माइनस 8। यो प्लस 2 अनि प्लस 1 कति भयो? 3। त माइनस 8 इक्वल टु हाम्रो के आयो त? माइनस 5। यही नै हाम्रो के भयो त? रिमाइन्डर। के भयो? रिमाइन्डर। Are equal to हाम्रो कति आयो त? एफ यो आयो त माइनस 5। यो लास्टमा जुन आउँछ त्यो नै हाम्रो के हो? रिमाइन्डर। के हो? Remainder. Okay, let's start question number E को हेरौँ एकचोटि। ई को अब के छ हाम्रो? ए जस्तै छ, बी सी डी सबै के छ हाम्रो? ए जस्तै छ। त एउटा हामीले यो ई को गऱ्यो भने त्यो के हुन्छ? 1 नम्बरको अल फिनिस हुन्छ। ओके, त 1मा पनि हामीले गर्ने प्रोसेस हाम्रो के हो? ई को यही हो, सेम यस्तै गर्ने हो। अब त्यहाँ हेरौँ के दियो छ, लेट गरौँ है। ईमा here let f x equal to हाम्रो के छ? यक्सको power cube plus 3 x square minus 2 x plus 1। अनि हाम्रो नेक्स्ट हाम्रो सेकेन्ड के दिएको छ? सेकेन्ड पोलिनोमियल हाम्रो के छ? 2 यक्स माइनस 1 यो इक्वल टु हामी 0 गरिदिन्छौँ त अरू के हुन्छ? 2 x equal to 1, therefore x equal to के हुन्छ? 1 by 2, 1 by 2। अब यो जुन भ्यालु आयो नि यक्सको भ्यालु 1 बाई 2 जुन आयो सेकेन्डबाट, यो भ्यालु हामी के गर्छौँ? यसमा सब्स्टिच्युट गर्छौँ कि यसमा के गर्छौँ? राखिदिन्छौँ। त by using by remainder theorem भनिदिए नि हुन्छ। के हुन्छ? बाई युजिङ रिमाइन्डर थ्योरम यो लेख्यो भयो। अब हाम्रो यहाँ एफ एक्स कति दिएको छ त्यो पहिला सार्दो एकचोटि, किन बुझ्न सजिलो हुन्छ, नसारेर डाइरेक्ट भ्यालु राख्दा नि हुन्छ। यक्सको power cube plus 3 x square minus 2 x plus 1। Okay, अब हामी यो भ्यालु राख्छौँ, यक्सको ठाउँमा कति राख्छौँ? अब एफ 1 अपन 2 माइनसमा आएको भए यहाँ माइनस राख्थ्यो। ओके, अब यहाँ यो के हुन्छ? 1 बाई 2 को power cube plus 3 into 1 upon 2 को power square minus 2 into 1 by 2 plus 1, 2 2 cancel। अब यो के हुन्छ? 1 by 8, 1 upon 8 प्लस यो के हुन्छ 3 अपन 4 माइनस यो के हुन्छ हाम्रो 1 के अरे सिधै 1 1 प्लस 1, यो र यो के हुन्छ क्यान्सल हुन्छ। अनि यहाँबाट ल्यायो भने हाम्रो कति आउँछ यो 1 by 8 plus 3 by 4, यो दुइटैको एलसिएम के हुन्छ 8, के हुन्छ 8। अब 8 1 जा 8 प्लस 3 2 जा 6 इक्वल टु कति आयो त 7 बाई 8। देयरफोर हाम्रो रिमाइन्डर कति आयो त यो आयो, किनभने रिमाइन्डर भनेको कि एफ ए इक्वल टु हामीले के भनेको छौँ, एफ ए इक्वल टु के हुन्छ आर हुन्छ। रिमाइन्डर भनेको हाम्रो के आयो त 7 अपन 8, 7 अपन 8। यसरी के गर्छौँ हामी सल्भ गर्छौँ। ओके, यसरी के गर्ने सल्भ गर्ने। अब राखेको भ्यालुमा हामीले के गर्छौँ सेकेन्डबाट यक्सको भ्यालु निकालेर यति के बुझ्छौँ भन्दाखेरि लास्टमा जुन हाम्रो दिएको हुन्छ सेकेन्ड पोलिनोमियल त्यहाँबाट यक्सको भ्यालु निकाल्ने अनि गिभन पोलिनोमियलमा के गर्ने पुट गरिदिने, सब्स्टिट्युट गरिदिने, पुट गरिदिने। Okay, now look at question number 2। Question number 2, what is given? 2 नम्बरमा पनि हेरौँ त एकचोटि। क्वेसन नम्बर 2 मा के दिएको छ एफ एक्स इक्वल टु भनेको क्वेसन नम्बर 2 को हेर, here we have given के दिएको छ हाम्रो f x equal to 4 x power cube minus 6 x plus 3 x minus k। त्यसपछि नेक्स्ट हाम्रो के दिएको छ कन्डिसन के दिएको छ भ्यालु फाइन्ड गर्नुपर्ने हो के को, के को। यहाँ के भने के को भ्यालु निकाल्नु भनेका छन्, के को, के को। ओके, अनि यहाँ कन्डिसन दिएको छ, कन्डिसन के छ एफ टू इक्वल टु कति छ 12, कति छ 12। त हाम्रो कन्डिसन now दियो कन्डिसन एप्लाई गर्छ। यो कन्डिसन त हाम्रो के छ क्वेसनमा दिएकै छ। ओके, के दिएको छ f2 is equal to 12, f2 equal to 12, f2 equal to 12। यहाँ हामीले के बुझ्नु पर्यो, यहाँ एफ यक्स छ, यक्सको ठाउँमा यहाँ के छ 2 छ, के छ 2 छ। त यो सबैमा हामीले के गर्छौँ यो भ्यालु 2 राखिदिन्छौँ। ओके, एफ यो ठाउँमा हामीले के गर्छौँ जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के राखिदिन्छौँ 2। त यहाँ हेरौँ त यहाँ के छ 4 ब्राकेट, यहाँ यक्स छ, यक्सको ठाउँमा यहाँ के आयो त 2, यो जुन 2 छ यहाँ हुन्छ कि यो, बुझ्छौ। अब यहाँ 2 आउने बित्तिकै यो सबैमा के हुन्छ जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के हुन्छ 2 हुन्छ। त 2 को पावर क्युब माइनस 6 ब्राकेट यहाँ के छ 2 प्लस यहाँ I think यहाँ स्क्वायर हुन्छ है, यहाँ के हुन्छ स्क्वायर, मैले यहाँ स्क्वायर होला है एकचोटि। त यहाँ के गर्दौ स्क्वायर गर्दौ, के गरौ स्क्वायर। ओके, अब यो स्क्वायर भयो, फेरि यहाँ के छ 3, त 3 इन्टु 2, त 2 राख्दौ यक्सको भ्यालुमा माइनस के को के, माइनस के को के नै हुन्छ। और यो के हुन्छ 4 इन्टु 2 को पावर क्युब, 2 को पावर क्युब यो भनेको के हो 8, के हो 8। त यहाँ के हुन्छ 8 minus 6 into 4 plus 3 2 जा 6 minus k equal to 12, यहाँ पनि इक्वल टु यो 12 को 12। ओके, now और यो के हुन्छ 32 minus 24 plus 6 minus k equal to 12, equal to 12। Okay, अब यसलाई हामीले यहाँ गरौँ एकचोटि, के हुन्छ यहाँ हेरौँ 32 बाट 24 घटाइदियो कति हुन्छ हाम्रो 6 2 8, कति आयो त 8, 8 प्लस 8 प्लस 8 प्लस यो कति छ 6 माइनस के अरे minus k equal to 12, equal to 12। Okay, अब यहाँ के हुन्छ यो दुइटैलाई जोड्दै हाम्रो कति हुन्छ 14, के हुन्छ यो 14 minus k equal to 12, और केलाई हामी उता पठाइदिन्छौँ 40 अनि यो 12लाई यता ल्यायो minus 12 equal to k, therefore k equal to के आयो 2। यही नै हाम्रो के हुन्छ एन्सर। यसरी हामी के गर्छौँ राख्छौँ, दिएको कन्डिसनलाई के गर्छौँ हामी राखिदिन्छौँ। हामीले केही गरेका छैनौँ, यो एफको पावर एफको ठाउँमा हाम्रो के छ 2 छ, त यो 2 हामीले यसमा राखेर यो जस्ताको त्यस्तै सार्दै अनि त्यसलाई के गर्ने सल्भ गरिदिने। Okay, now let start question number 3। Question number 3 मा हेरौँ है त, क्वेसन नम्बर 3 हेरौँ। Okay, what is given 3, x power cube 2x को power 2 px plus 1 and divided by x minus 1, then remainder is 5 आउँछ। यसले के भनेको छ, यो जुन दिएको हाम्रो कन्डिसन छ नि पहिला लेट गरिदेऊ है, के गरौँ let f x equal to 2 x को power square minus p x plus 1। यो जुन एफ एक्स छ, त्यसलाई हामीले यक्स माइनस वानले डिभाइड गर्यो भने, वान माइनस के अरे यक्स माइनस वानले डिभाइड गर्यो भने के आउँछ? 5 आउँछ। के आउँछ? 5 आउँछ। त यहाँ हामी हेरौँ त, x minus 1 equal to 0 लेख्यो, देयरफोर यक्स इक्वल टु के हुन्छ? 2। के हुन्छ? 2। भनेपछि यक्सको ठाउँमा जब हामीले 2 पुट गर्छौँ नि, अनि हाम्रो एन्सर कति आउँछ? 5 आउँछ। कति आउँछ? 5 आउँछ। त यही बुझ्ने हामीले अब के भन्छौँ? F 2 equal to 5। Okay, f 2 equal to 5। यसले भनेको के छ क्वेसनले? यो जुन पोलिनोमियल दिएको छ, यो पोलिनोमियलले हामीलाई यसले के गर्यो, यो डिभाइड गरिदियो भने, यो सबैलाई यो यक्स माइनस वानले डिभाइड गरिदियो भने हाम्रो जुन रिमाइन्डर आउँछ त्यो के आउँछ? 5 आउँछ। के आउँछ? 5। त त्यही हामी गरे एफ टू इक्वल टु के हुन्छ? 5। अब हामीले के गर्छौँ? यसमा भ्यालु पुट गरिदिन्छौँ। त्यो के हुन्छ? 2 इन्टु टूको पावर ए वान छ, यहाँ हाम्रो वान छ, त यहाँ टू हुँदैन नि, वान हुन्छ। के हुन्छ यो? वान। यहाँ पनि के हुन्छ? वान हुन्छ। यो पनि हाम्रो के हुन्छ? वान हुन्छ। ओके, यहाँ त वान छ, हामीले झुकेर टू लेखेको थियौँ, यहाँ वान लेखौँ। त वानको पावर के हुन्छ? A square minus p into 1 plus 1 equal to 5, equal to 5। Okay, और यो के हुन्छ? वानको स्क्वायर वानै हुन्छ, वान हुन्छ, वान टू जा टू माइनस पी वान जा p plus 1 equal to 5। और यो र यो जोड दियो भने कति हुन्छ? 3 minus p equal to 5। त्यसलाई सल्भ गरिदियो, के हुन्छ यो? 3 minus 5 equal to p, किनभने यो 5 यता ल्यायो भने माइनस हुन्छ, यो पी उता गरिदियो भने प्लस हुन्छ। देयरफोर पी इक्वल टु के हुन्छ? माइनस टू। यही नै के हुन्छ? हाम्रो एन्सर हुन्छ। ओके, बुझ्या हो? यसरी हामीले गर्ने हो। Let start question number 4। Okay student, 4 number हेरौँ त हामी। Question number 4, question number 4। Here let f x equal to, f x equal to यहाँ के दिएको छ? 2x को power cube minus k x square minus 3x minus 7। यो हाम्रो दिएको छ। डिभाइजर के दिएको छ हाम्रो यो? 2x plus 1 यो इक्वल टु हामीले 0 देखाइदियौँ। यसपछि के गरौँ? 2x equal to के हुन्छ? Minus 1। Therefore x equal to हामीले निकाल्यो भने के आउँछ? Minus 1 upon 2, minus 1 upon 2। अब यो क्वेसनले के भनेको छ? X equal to 1 minus 1 upon 2 हामीले यहाँ पुट गर्यो भने, सब्सटिच्युट गर्यो भने हाम्रो रिमाइन्डर कति बाँकी बस्छ? माइनस सिक्स, माइनस सिक्स यो बाँकी बस्छ है त। त्यही अनुसार यसको अर्थ के भने यहाँ हामी हेरौँ एकचोटि, जब हामी यफको ठाउँमा 1 by minus 1 by 2 राख्यो भने हाम्रो रिमाइन्डर के आउँछ? माइनस सिक्स आउँछ, माइनस सिक्स आउँछ। यो कुरा हामीले के भनेको छ? यो क्वेसनले भनिदिएको छ हो। त अब now f minus 1 upon 2 equal to minus 6 के भनेको छ? यो क्वेसनले नै भनिदिएको छ। ओके, अब हामीले के गर्छौँ? यसमा भ्यालु पुट गर्छौँ। और यो जहाँ जहाँ यक्स छ नि यो क्वेसनमा, यसमा जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ हामीले के राखिदिन्छौँ? Minus 1 upon 2, minus 1 upon 2। यहाँ के हुन्छ? 2 इन्टु यक्सको पावर क्युब छ त यहाँ के हुन्छ? माइनस वान अपन टूको पावर क्युब माइनस के को के, फेरि यक्स छ, यक्स स्क्वायर छ त यक्स स्क्वायर ठाउँमा 1 by 2 minus 1 by 2 minus 3, यो थ्रीको थ्री। अब फेरि यक्सको ठाउँमा के छ? Minus 1 upon 2 minus 7 equal to हाम्रो यो के छ? सिक्स, माइनस सिक्स। अब यसलाई हामीले के गर्छौँ? सल्भ गरिदिन्छौँ। सल्भ गरेपछि हाम्रो जे एन्सर आउँछ त्यही नै के हुन्छ? एन्सर आउँछ। ओके, अब हामी हेरौँ यहाँ एकचोटि, मैले यहाँ यसलाई सल्भ गरौँ एकचोटि, के गरौँ? सल्भ गरौँ। त यहाँ के हुन्छ? टूको टू इन्टु यहाँ पावर क्युबमा आउने बित्तिकै यो एन्सर पनि के हुन्छ? माइनस वान बाई एट आयो, minus 1 by 8 minus. Okay, अब यो के हुन्छ? यहाँ त स्क्वायर छ, के छ यहाँ स्क्वायर, त हामीले यहाँ के राख्थ्यौँ? स्क्वायर राखिदियौँ। के गरौँ? स्क्वायर। त अब के हुन्छ? K into minus one के अरे स्क्वायर हुने बित्तिकै 1 बाई फोर, टू टू जा वान बाई फोर हुन्छ। के हुन्छ? फोर, वान बाई फोर। किनभने यो के हो? Minus 1 by 2 into minus 1 by 2 गऱ्यो भने के हुन्छ? टू टू जा फोर, वान वान जा माइनस माइनस के हुन्छ? प्लस वान हुन्छ। त यतिबाट हामीले के राख्छौँ? यहाँ यो डाइरेक्ट राखिदियो है त। अब माइनस अनि यो माइनस के हुन्छ? माइनस, यो माइनस के भइदिन्छ यहाँ? Plus 3 upon 2 equal to minus 6। अनि यो जुन सेभेन छ माइनस उता गएपछि के हुन्छ? Plus 7, plus 7। Okay, plus 7 हुन्छ।
अब हामी हेरौँ त एकचोटि 7 हुन्छ। ओके, के हुन्छ? 7। अब यसलाई हामीले फेरि सल्भ गर्छौँ। ओके, यो 2 ले यसलाई काटिदियो भने कति हुन्छ? 4 जान्छ त -1 बाई 4 माइनस यो k into 1 k upon 4 अनि प्लस के हुन्छ? 3 upon 2 equal to 1 equal to 1। और एलसिएम हाम्रो के आउँछ यहाँ? 4। 4ले यसलाई डिभाइड गर्यो भने 4 1 जा 4, त -1 को 1, फेरि यो 4ले यसलाई डिभाइड गर्यो भने त 1, 1ले माथि बेला मल्टिप्लाई गरे नि के को के प्लस। ओके, अब यो कति छ हाम्रो? 2, 2ले यसलाई डिभाइड गर्दा 2 2 जा 4, 2 2 जा के हुन्छ? 4, 2 2 जा 4, त 2 ले उता माथि मल्टिप्लाई गर्यो भने हाम्रो के हुन्छ? 2 3 जा 6, 2 3 जा 6 इक्वल टु के हुन्छ? 4। ओके, और यो हाम्रो बाँकी के बस्छ? यता गऱ्यो भने यो 6बाट -1 गयो भने हुन्छ 5, अनि माइनस के इक्वल टु यो सरी यहाँ 1 छ, 1 नै हुन्छ यो, अनि 4 1 जा 4, और के हुन्छ? Minus k equal to 4 minus 5, त minus k equal to -1, minus minus plus भइदिन्छ, के इक्वल टु के आयो हाम्रो? 1। ओके, के इक्वल टु के आउँछ? 1। यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ। Let start question number 6। Question number 6 मा जाउँ है त। क्वेसन नम्बर 6 मा के भन्छ? क्वेसन नम्बर 6 मा हेरौँ एकचोटि। क्वेसन नम्बर 6 ले के भनेको छ हेरौँ यहाँ। The polynomial fx equal to यो दिएको छ, लिभ the remainder 10। जब कि हामीले x मा x plus 3 ले के गर्छौँ? x plus 3 ले योलाई हामीले डिभाइड गर्यो भने हाम्रो रिमाइन्डर कति आउँछ? 10 आउँछ। कति आउँछ यो? 10 आउँछ हो। x plus 3 ले के गर्यो भने डिभाइड गर्यो भने त दिएको लेखौँ है। 6 मा we have given fx equal to हाम्रो दिएको के छ? x को power cube minus p minus 2 x square minus p x plus 28, okay. अब त्यसपछि डिभाइजर हाम्रो के छ? x plus 3। के छ? x plus 3। यो इक्वल टु हामी 0 देखाइदियौँ। x equal to हाम्रो के हुन्छ? माइनस 3 हो। यो x, जब हामी यो x को ठाउँमा माइनस 3 राख्छौँ नि, यो 3 राख्छौँ, हाम्रो रिमाइन्डर कति आउँछ? 10 आउँछ। त भनाइको अर्थ कसरी बुझ्नु पर्यो? f minus 3 राख्यो भने हाम्रो के हुन्छ? रिमाइन्डर 10 आउँछ। कति आउँछ? 10। त नाउ अब हामीले के गर्छौँ? F minus 3 equal to 10, equal to 10। किन? एकर्डिङ टु क्वेसन, क्वेसनले भनेको छ। ओके, अब हामीले के गर्छौँ? यसमा भ्यालु पुट गरिदिन्छौँ। यसमा के गर्छौँ? भ्यालु यक्स यहाँ के छ त? माइनस 3 को whole power cube minus p minus 2, अनि यहाँ यक्स स्क्वायर छ त माइनस 3 को whole square. Okay, minus p, अनि पी यक्सको ठाउँमा हाम्रो कति छ यहाँ? माइनस 3, त minus 3 plus 28 equal to कति आउँछ हाम्रो? 10। के आउँछ? 10। अब सल्भ गरौँ। और यो पावर के हुने बित्तिकै माइनस 27 हुन्छ। यो के हुन्छ? माइनस 27। अब यो के हुन्छ? Minus p minus 2, 3 3 जा 9 into 9 minus minus plus 3 p, अनि यो 28लाई उता पठाइदियो, के हुन्छ हाम्रो? 10 10 minus 28, 10 minus 28, 10 minus 28। अब यसलाई हामीले फेरि यहाँ ल्याऊ, एकचोटि सल्युसन गरेर ठाउँमा टाइम त्यहाँ। अब यो माइनस 27 छ, के छ? माइनस 27। माइनस 27लाई पनि हामीले त्यही साइडमा लगाउँदै नभयो है त। अब यो माइनस नजर एकचोटि माइनस 27 को 7 नै लेखौँ। अब यो 9ले यो दुइटैलाई मल्टिप्लाई गर्छ त 9 इन्टु पी के हुन्छ? Minus 9 p, minus 9 p। अब यो माइनस इन्टु माइनस के हुन्छ? प्लस, अनि 9 2 जा 18, 9 2 जा 18। ओके, अनि plus 3 p, plus 3 p is equal to यो 10 घटाइदियो भने यहाँ के हुन्छ? माइनस 18 बाँकी बस्छ। के बाँकी बस्छ? Minus 18, minus 18। और यो 18 के हुन्छ? यसबाट 27बाट घटाइदियो भने के हुन्छ? यो 9 बाँकी बस्छ, minus 9, minus 9, minus 9। अनि यो 9 पीबाट यो 3 पी घट्यो भने के हुन्छ? Minus 6 p, minus 6 p, minus 6 p बाँकी बस्छ। ओके, अब यो 18 यसबाट घटाइदियो, इक्वल टु के छ यो? माइनस 18। और यो माइनस 6 पी इक्वल टु के हुन्छ? यो माइनस 18, यो 9लाई उता पठाइदियो भने के हुन्छ? प्लस 9। और के हुन्छ यो? P is equal to minus यो घटायो भने के हुन्छ? 9 upon minus 6 minus minus plus यो के हुन्छ? काट्यो भने 3, यो 2 भनेपछि 3 upon 2। Therefore P equal to के आयो त? 3 upon 2, 3 upon 2। यही नै हाम्रो के भयो त? एन्सर भयो। Let start question number 8। Okay, let start question number 8। 8मा हेरौँ हामी। मैले सी 5 लेखेन होइन, 7 लेखेन, किनभने सबै के छ, 7 8 सबै हाम्रो अब के छ, माथि जस्तै छ। ओके, त्यो हामीले के गर्छौँ, त्यो भएर त्यो सबै सेम भएकाले मैले छोडिदिएँ हो। 8 नम्बरमा आएर त एकचोटि 8 को हेर, 8मा के दिएको छ, अलिकति डिफरेन्स छ। वेन यो के छ, 3 एक्स स्क्वायर, यो हाम्रो पोलिनोमियल दिएको छ, is divided by x minus 2। X minus 2 ले डिभाइड गर्यो भने रिमाइन्डर हाम्रो कति आउँछ? 3। कति आउँछ? 3। यो जुन पोलिनोमियल छ यसलाई हामीले x minus 1 ले डिभाइड गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 3 आउँछ भनेको छ। रिमाइन्डर कति बाँकी बस्छ हाम्रो? 3 बस्छ। जब कि फेरि x plus 1 के x plus 1 ले डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर कति आउँछ? माइनस 13। कति आउँछ? Minus 13। Then find the value of a and b। A and b यहाँबाट हामीले दुईटा इक्वेसन बनाउँछौँ। लुक एट, लेट के हो र, f x equal to 3 x power cube minus 2 x square plus a x plus b। Okay, अब हामीले के गर्छौँ, when x minus 2 हामीले divided by 1 minus when divided by के अरे divide f x divided by f x divided by x minus 1, x minus 1, the remainder के हुन्छ? Remainder is 3, remainder is 3। जब यसले हामीले यसलाई डिभाइड गर्यो भने के हुन्छ? रिमाइन्डर 3 आउँछ। त यो हामीले क्वेसनमा लेखे नि भयो, नलेखे नि भयो, किनभने हामीले डाइरेक्ट के हो, हाम्रो उसमै दिएको छ, के छ, यो क्वेसनमै दिएको छ। र हामीले डाइरेक्ट के गरिदिन्छौँ, x minus 1 equal to 0 देखाइदिन्छौँ। देयरफोर x equal to कति आउँछ? 1। x equal to कति आयो? 1। अब यो 1 भनेपछि हामीले यो 1 x को भ्यालु यसमा पुट गर्ने बित्तिकै हाम्रो रिमाइन्डर कति आउँछ? 3। भनाइको अर्थ के हो, f1 राख्यो भने कति आउँछ? 3 आउँछ। ओके, त यही अनुसार हामीले यो निकाल्छौँ। नाउ के निकालौँ हामी, f1 equal to 3 छ और यस सबैमा 1 राखिदिउँ त के हुन्छ? 3 इन्टु 1 को होल क्युब, 1 को whole cube minus 2 into 1 को square plus a into 1 plus b equal to 3। और यो के हुन्छ? 3 1 जा 3 माइनस 2 1 जा 2 plus a plus b equal to 3। और यो के हुन्छ? 1 plus a plus b equal to 3। अब यहाँ हामी निकालौँ त यो के हुन्छ? A plus b equal to 2, equation 1 आयो। के आयो? 1। किनभने यो 1 उता गएपछि के हुन्छ? 3बाट माइनस हुन्छ, माइनस भएपछि के हुन्छ? A plus b equal to 1 आयो। A plus b equal to 1 आयो। ओके, त्यसपछि अब हाम्रो क्वेसनले के भनेको छ? क्वेसनले हाम्रो के भनेको छ, यदि हामीले x plus 1 ले डिभाइड गर्यो भने हाम्रो रिमाइन्डर के आउँछ? माइनस 13। कति आउँछ? Minus 13। Again divided by है, divided by x plus 1, then के हुन्छ हेरौँ त। त्यो x plus 1 equal to गर्यो भने हाम्रो के हुन्छ? 1। के हुन्छ? 1 के अरे सरी 0, यो 0 देखाइदिन्छ। x equal to के हुन्छ हाम्रो? माइनस 1। के आयो त? माइनस 1। Now हामीले के गर्छौँ अब फेरि now f minus 1 राख्यो भने रिमाइन्डर हाम्रो कति आउँछ यहाँ? माइनस 13। कति आउँछ? माइनस 13। अब यो माइनस 1 राख्छौँ, यसमा हामीले के गर्छौँ? माइनस 1 राख्छौँ। के गर्छौँ? माइनस 1। त के हुन्छ हाम्रो? 3 इन्टु माइनस 1 को पावर क्युब, फेरि माइनस 2 इन्टु माइनस 1 को होल स्क्वायर, माइनस 1 को whole square plus a minus 1 plus b equal to minus 13। यसलाई हामी यहाँ ल्याउँ है त, हामीले त्यहाँ ल्याउँ। अब यसलाई सल्भ गरौँ त यो के हुन्छ? माइनस 3 के हुन्छ यो? माइनस 3, यो माइनस 2, माइनस 2, यो minus a plus b equal to minus 13, minus 13। अरू यसलाई सल्भ गरौँ कि एकचोटि, यो के हुन्छ? Minus 5 minus a plus b equal to minus 13। अरू के हुन्छ यो? Minus a plus b equal to minus 13 plus 5। Therefore minus a plus b equal to minus, यो हाम्रो कति हुन्छ? 13बाट 5 घटादियो भने कति हुन्छ त? 8, 8। यो इक्वेसन 2, इक्वेसन 2। अब यसपछि मैले गरिराख्नु पर्छ पर्दैन? इक्वेसन 1 र 2 लाई हामीले के गर्छौँ? सल्भ गर्छौँ। के लेखौँ? Solving equation 1 and 2, दुइटैलाई जोड्दौ। यो दुइटैलाई के गरौँ? जोडिदिउँ। यहाँ छ यहाँ के छ? A plus b equal to 2 छ। ओके, यहाँ के छ? A minus minus a plus b equal to minus 13, दुइटै जोड्दौ। यहाँ प्लस माइनस प्लस। ओके, यो हाम्रो के हुन्छ? 2a, यो र यो क्यान्सल हुन्छ। यो इक्वल टु कति हुन्छ? यो जोड्दो 15। कति हुन्छ हाम्रो? 15। के हुन्छ? 15। त a equal to, therefore a equal to के भयो त? 15 by 2, 15 by 2। अब हामीले के गर्छौँ? यसमा b को भ्यालु के गर्छौँ? निकालिदिन्छौँ। ओके स्टुडेन्ट, यहाँ हेरौँ है। यहाँ हामीले 13 राखिदिएको थियो, यहाँ के छ? माइनस 8 छ, त्यही भएर यो अलिकति एन्सर यहाँ मिलेन। अब यो के हुन्छ हाम्रो? 10 भइदिन्छ। के हुन्छ? 10। अब 10 अपन 2, देयरफोर हाम्रो के भयो त? A is equal to 5। A equal to के भयो हुने भयो हाम्रो? 5। अब जुन ए को भ्यालु आएको छ, के छ? ए को भ्यालु जुन आयो हैन, यो को भ्यालु हामीले के गर्छौँ? इक्वेसन 1 एन्ड 2 जुनसुकैमा राखिदिए पनि के हुन्छ? आउँछ। ओके, त मैले यहाँ यता अलिकति मेटेर के गरिदिएँ? यहाँ माथि लेखिदिएँ है त, माथि के गरेर लेखिदिएँ त्यहाँबाट। अब हाम्रो ए को भ्यालु चाहिएको के को? ए को। ओके, त हामीले के लेख्छौँ यहाँ? Equation 1 becomes, equation 1 मा के थियो हाम्रो? A plus b equal to कति थियो? 2। और ए को भ्यालु हाम्रो कति आयो त यहाँ? 5। के आयो? 5। त 5 प्लस b equal to के आयो? 2। और के हुन्छ? B equal to 2 minus 5, therefore b equal to minus 3, minus 3। यही नै के हुन्छ हाम्रो एन्सर हुन्छ। यसरी हामी गर्ने। अब भोलि हामीले के गर्छौँ? फ्याक्टर थ्योरमहरूको युज गरेर गर्छौँ। आजको लागि हामी के गर्छौँ? यति नै राख्छौँ।